नमस्कार नमस्कार सबैलाई नमस्कार। Vote for! Vote for! Vote for! Nepal Idol! Nepal Idol! Nepal Idol!
मलाई एकदमै राम्रो लागिरहेको छ। म आफूलाई एकदम भाग्यमानी ठान्छु। उहाँहरू जस्तो मान्छेको साथ, उहाँहरू प्यारा सबैजना झापाली जति पनि हुनुहुन्छ, उहाँहरूले यस्तो माया, यस्तो सम्मान दिनुभएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु र म आज एकदमै खुसी छु।
खुसी हुनुहुन्छ।
सुमित हाम्रो काखमै हुर्केको भाइ छोरा हो र सुमितको परिवार, उहाँको बुवा चाहिँ 2032 सालमा उहाँले गाएको गीत समेत मलाई याद छ। उहाँ पनि एउटा राम्रो गायक हो र अहिले उहाँ कला साधनामा लाग्नुभएको छ। धेरै त्यस्ता प्रतिभाहरूलाई उजागर गरिराख्नु भएको छ। उहाँको चेलाहरू अरू पनि धेरै छन् र एउटा उहाँले गरेको तपको कुराहरूमा एउटा सुमित त्यो रूपमा आएको देख्छु म पाउँछु।
अब तपाईँ आफै स्वागत गर्न आउनु भएको छ, कन्काई नगरपालिकाको अभिभावक हुनुहुन्छ। अब सुमितलाई अगाडि बढाउन तपाईँको तर्फबाट के सहयोग हुन्छ?
सुमितलाई अगाडि बढाउनको निमित्त मेरो तर्फबाट धेरै सहयोग हुन्छ। हामी क्याम्पेनको रूपमा लाग्छौँ र म एउटा कुरा भन्नै पर्ने कुराहरू म भन्न चाहन्छु। हामी वास्तवमा मेरो ठाउँको एउटा भाइ छोरो भएर मात्रै म सुमितलाई सपोर्ट गर्न आइराखेको छैन। वास्तवमा उसँग त्यो खालको प्रतिभा छ, कला छ र त्यो प्रतिभा र कलालाई वास्तवमा चाहिँ नेपाल आइडियल बन्नुपर्छ, त्यो क्षमता उसले राख्ने भएकै हुनाले म उसलाई सपोर्ट गर्नको निमित्त यहाँ आएको। साँच्चै सुमित त्यो खालको क्षमता राख्दैन थियो भने म आउँदिनँ थिएँ। उसले पाएको गोल्डन माइकको कुराले पनि त्यो कुराहरू पुष्टि गरेको छ र जस्तोसुकै गीतलाई पनि सजिलै सहज ढङ्गले चाहिँ उसले जुन एउटा चाहिँ क्षमता राखेर गाउँछ त्यो उसको एउटा चाहिँ अद्भुत क्षमता म भन्छु र त्यो प्रतिभा सामान्यत जुन छ, जुन पाए त्यही कलाकारसँग हुँदैन। त्यसै हुनाले ऊ एउटा नेपाल आइडियल बन्न सक्ने क्षमता भएको मान्छे भएको हुनाले म नगर प्रमुखको हैसियतले र त्यहाँको नागरिकको हैसियतले उसलाई सपोर्ट गर्न, उसलाई चाहिँ उत्साहित बनाउनको निमित्त म यहाँ आएको। धन्यवाद।